नमस्कार, म जनी कुमार थुलुङ राईको तर्फबाट तपाईहरुकै युट्युब च्यानल जनी राईमा यहाँहरू सबैलाई हार्दिक सेवा सलाम, जय नेपाल, नमस्कार, हौवा टक्राउन चाहन्छु। आज म तपाईहरुलाई यसकारण हुँदैछ पुरुष प्रजनन क्षमता ह्रास भन्ने विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा सब्सक्राइब गर्न बाँकी रहेका मित्रहरूले जनी राईमा सब्सक्राइब गरी लाइक, सेयर र कमेन्ट गरी मलाई ऊर्जा प्रदान गरी हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसकारण हुँदैछ पुरुष प्रजनन क्षमता ह्रास। विगत केही वर्ष यता भएका विभिन्न अध्ययनअनुसार पुरुषमा शुक्रकीटको सङ्ख्या घट्दो छ र त्यसको गुणस्तरमा पनि ह्रास आइरहेको पाइन्छ। विशेष गरी अव्यावहारिक र अस्वस्थ जीवनशैलीका कारण प्रजनन क्षमतामा कमी आइरहेको हो। युरोपका विभिन्न देश तथा अमेरिकामा भएका अध्ययनअनुसार विश्वमा प्रत्येक वर्ष 2% पुरुषमा प्रजनन क्षमतामा ह्रास आइरहेको पाइएको छ। यसरी पुरुष प्रजनन क्षमता घट्दै जानुमा विभिन्न तनाव, रेडिएसनको प्रभाव, धुम्रपान, मद्यपान, अनिन्द्रा, अस्वस्थ खानपान, अप्रत्यक्ष रूपमा रासायनिक पदार्थको सेवन, मोबाइल तथा कम्प्युटरको अत्यधिक प्रयोग आदिलाई प्रमुख कारण मानिन्छ। सामान्यतया प्रजनन क्षमतामा कमी आउने क्रमका दुई चरण हुन्छन्, ओलिगोस्पर्मिया र एजोस्पर्मिया। ओलिगोस्पर्मिया शुक्रकीट उत्पादनमा कमी हुनु हो भने एजोस्पर्मिया शुक्रकीट नै उत्पादन नहुनु हो। शुक्रकीट उत्पादनमा कमी हुनुका कारण अस्वस्थ खानपान, बदलिँदो जीवनशैलीले हाम्रो खानपानमा परिवर्तन आएको छ। बाहिरको खाना बढी खानुपर्ने बाध्यता, त्यसमा पनि फास्ट फुड, ड्राई फुड र जङ्क फुड, यस्तै खानेकुराको अत्यधिक सेवनले पुरुषको प्रजनन क्षमतामा कमी आइरहेको छ। यी खानेकुरामा हुने विभिन्न रासायनका कारण स्वास्थ्यमा समस्या आइरहेको हो। तनाव, लगातार तनावमा रहनाले शरीरमा हार्मोनको असन्तुलन पैदा हुन्छ। यसले गर्दा शरीरमा रक्त सञ्चारमा परिवर्तन ल्याउँछ, जसका कारण शुक्रकीटको सङ्ख्यामा कमी आउँछ। धुम्रपान, मद्यपान। धुम्रपान र मद्यपान गर्ने व्यक्तिको प्रजनन क्षमतामा ह्रास आइरहेको हुन्छ। यसमा पाइने विभिन्न रसायनले प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ, जसले शुक्रकीटको चालमा कमी ल्याउने, पूर्ण रूपमा उत्पादन नहुने वा उत्पादनमा बाधा पुर्याउने हुन्छ। मधुमेह। मधुमेहका कारण रगतमा ग्लुकोजको मात्रा बढी हुँदा पिसाब नलीमा रहेका मांसपेशीलाई कमजोर बनाइदिन्छ, जसले गर्दा स्पर्महरू सजिलै बाहिर आउन सक्दैनन्। मोबाइल, ल्यापटप। धेरै समयसम्म खल्तीमा मोबाइल राख्दा र ल्यापटप काखमा राखेर लामो समयसम्म चलाउने पुरुषमा प्रजनन क्षमता कमी आउने गरेको पाइन्छ। यसबाट निस्कने रेडिएसनको असरले प्रजनन अङ्गमा कमी कमजोरी ल्याउँछ, जसले गर्दा शुक्रकीट उत्पादन नै नहुने र उत्पादन भएमा पनि सबल उत्पादन नहुने हुन्छ। अन्य यसबाहेक किमोथेरापी गरिरहेका र एन्टिडिप्रेसन औषधि प्रयोगमा ल्याइरहेको पुरुषको प्रजनन क्षमतामा कमी आइरहेको हुन्छ। अन्तमा मेरो युट्युब भिडियो ध्यानपूर्वक हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। I love you, धन्यवाद।